सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। योभन्दा अघिल्लो क्लासमा हामीहरूले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने च्याप्टर 7 मा रहेको फाइनेन्सियल स्टेटमेन्ट मोडल मेथडको विषयमा छलफल गर्ने क्रममा थियौँ है। त्यस च्याप्टरभित्र रहेर हामीहरूले मल्टी स्टेपसँग सम्बन्धित रहेका इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिटका सबै न्युमेरिकल कन्सेप्टलाई लिइसकेका थियौँ भने योभन्दा अघिल्लो क्लासमा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा गरिने इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको विषयमा पनि केही छलफल गरेका थियौँ। र योभन्दा अघिल्लो क्लासमा हामीहरूले इन्कम स्टेटमेन्टको फर्मेटलाई कम्प्लिटली बुझाएको थियौँ र कन्सेप्टलाई कम्प्लिटली बुझाएको थियौँ भने हामीहरूले आजको क्लासमा ब्यालेन्स सिटलाई अध्ययन गर्नेछौँ र यस ब्यालेन्स सिट बनाउन सिक्नेछौँ है त। ल, यो धेरै इम्पोर्टेन्ट छ साथी हो, राम्ररी हेर्नु होला है त। यसमा पनि हामीहरूले नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएसका आधारमा वर्किङ नोट देखाउनुपर्छ। मेन मेन कुरालाई मात्रै हामीहरू कहाँ राख्न पाउँछौँ? फर्मेटमा राख्न पाउँछौँ। यहाँ पनि के गर्ने अरे साथी हो, यो ब्यालेन्स सिट बनाउने बेलामा भर्टिकल ब्यालेन्स सिट बनाउँदा, जस्तै मोडर्न मेथडको भर्टिकल ब्यालेन्स सिट बनाउँदा कि त करेन्ट एसेट्सबाट सुरु गर्ने र करेन्ट लाइबिलिटीबाट सुरु गर्ने है। माथितिर करेन्ट एसेट्सबाट सुरु गरियो भने तलतिर करेन्ट लाइबिलिटीबाट सुरु गर्ने लाइबिलिटी साइडमा, नत्र फिक्स एसेट्सबाट सुरु गरेर तल सेयर क्यापिटलबाट सुरुवात गर्ने, यसरी क्रम मिलाउन पाइन्छ। तपाईँहरूले धेरै किताबले बुकले यो तरिका पाउनुहुन्छ, तर म यो तरिकाले सिकाउँछु, मार्क्स काटिँदैन है साथी हो, एकदम मजाले पाइन्छ। ल, एकदम मजाले पाइन्छ, ढुक्क भएर गर्नु होला है। ल हेर्नु होला, अब यति भइसकेपछि अब मैले यो क्लासलाई सुरुवात गर्न पाएँ है। ल अब हेर्नु, पार्टिकुलर एमाउन्ट भनेर लेख्यो। अब यहाँनिर म के लेख्छु? Non current assets, non current assets के अरे साथी हो? Non current assets. यो नन करेन्ट एसेट्स भनेको के हो भन्ने कुरा बुझौँ न पहिले। नन करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सदेखिका बाहेकका सम्पत्तिहरू क्या। नन करेन्ट एसेट्स भनेको के अरे साथी हो? करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरू, cash, debtors, bills receivable, account receivable बाहेकका सम्पत्तिहरू क्या। जस्तै यहाँनिर के के आउन सक्छ त भन्दाखेरि यहाँनिर हामीले फिक्स एसेट्सबाट सुरु गर्ने भइसकेपछि property plant and equipment, property plant and equipment, property plant and equipment। जस्तै यहाँ हेर्नु ल, यहाँनिर एउटा अझै थपौँ ल साथी हो, एउटा अझै थप्दैन मैले, ल अझै एउटा थपिदिउँ ल, नोट्स भनेर लेखिदिउँ, एमाउन्ट लेखिहालिएछ, नोट्स भनेर लेखिदिउँ। अब यो नोट्समा नि साथी हो, अघि जस्तै हामीहरूले इन्कम स्टेटमेन्ट गर्दा 1.2, 1.1, 1.2, 1.3 गर्दै आएका थियौँ हो। याद गर्नुभएको छ कि छैन? हेर्नु भएको छैन भने त्यो क्लास लिनु होला है। 1.1, 1.2 लेखेका थियौँ। अब हामीहरूले नेपाल फाइनेन्सियल रिपोर्टिङ एनएफआरएसबाट गर्दा रिटेन अर्निङ बनाइराख्नु आवश्यकता पर्दैन क्या। जस्तै रिटेन अर्निङमा जाने आइटम हामीले रिजर्भ एन्ड सरप्लसमा लाइबिलिटी साइडमा लगेर एडजस्ट गरिदिँदा हुन्छ, पहिलो कुरा बुझ्नु होला है। तर यहाँनिर गर्नु नपरे पनि कहिलेकाहीँ सबै टर्महरू दियो भने बनाउनु पर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा यहाँनिर 2.1, 2.2 लेख्दा पनि हुन्थ्यो, तर मैले रिटेन अर्निङ बनाउनु पर्ने कन्डिसन आइहाल्यो भने त्यसलाई 2.1, 2.2 दिउँला भनेर यहाँनिर म कति दिन्छु, 3.1, 3.2 दिँदै सिकाउँछु है। तपाईँहरूले कलेजतिर स्कुलतिर पढ्नु भएको यहाँनिर 2.1, 2.2 लेखेर गर्नु भएको छ भने पनि ओके। ल, इन्कम स्टेटमेन्टमा 1.1, 1.2 दिने भन्ने कुरा त समस्या भएन। अनि रिटेन अर्निङ गर्नुपर्ने अवस्था आइदियो भने 1.1, 2.1, 2.2 गरौँला, यो ब्यालेन्स सिट गर्दा 3.1, 3.2 गर्दै जाऊँ है। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 3.1मा। अब अर्को के अरे साथी हो, intangible and fictitious assets. ल एसेट्स है, साह्रै सानो भएछ, मिलाएर बुझ्नु होला। Property plant and equipment, intangible and fictitious assets 3.2 लेख्यो। त्यसै गरी इन्भेस्टमेन्ट प्रोपर्टी 3.3 हो, यसरी गर्दै जाने। अब हेर्नु होला, टोटल के हो? Non current assets, total non current assets. ल नन करेन्ट एसेट्स यतापट्टि लगेर ट्याक्क लेखिदिने हो। अब हेर्नु 3.1, 3.1मा गरिदिउँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। के अरे साथी हो? PROPERTY, property plant and equipment, property plant and equipment. यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा अस्ति मल्टी स्टेपको ब्यालेन्स सिट छलफल गर्दा के लेखिन्थ्यो? Land and building, equipment, vehicle, furniture, machinery, तिनै आइटमहरू त हो। त्यस कारणले गर्दा यहाँ गरिदिउँ। के लेख्नु अरे साथी हो? Land and building, land and building, बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङ भनेर लेखिदिउँ ट्याक्कसँगले, ल्यान्ड एन्ड बिल्डिङ हो। ल्यान्ड एन्ड बिल्डिङमा जहिले पनि यसको मूल्य के हुन्छ साथी हो? बढ्छ, वृद्धि हुन्छ भन्ने एजुम्सनमा यसलाई के लेखिन्छ? यसमा के हुन्छ? एड भनेर के गरिदिने? एप्रिसिएसन बढाइदिने। एप्रिसिएसन, जग्गा र भवनको मूल्य बढ्छ भन्ने एजुम्सनमा यसलाई बढाइदिन्छौँ हामीहरू। डिप्रिसिएसन आएको भए घटाइदिन्थ्यौँ। यो जोडेर यतापट्टि लेखियो। अब यतापट्टि लेखिदिने प्लान्ट एन्ड इक्विपमेन्ट, इक्विपमेन्ट, प्लान्ट इक्विपमेन्टको कुरा यहाँ हेर्नु होला, प्लान्ट एन्ड इक्विपमेन्ट, त्यसमा लेस के गरिदिने? Less depreciation on plant and equipment हो। यही लेखिदिनु ल, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर। जस्तै यहाँनिर के गरिदिने? घटाइदिने। डिप्रिसिएसन भन्ने कुरा घट्छ, एप्रिसिएसन भन्ने कुरा जोडिन्छ। ल्यान्ड एन्ड बिल्डिङमा जबरजस्ती डिप्रिसिएसन दियो भने डिप्रिसिएसनै घटाइदिने, नत्र नर्मली के हुन्छ? बढ्छ। जग्गा र भवनको मूल्य बढ्छ भन्ने एजुम्सनमा बढाइदिने, त्यसरी बुझ्ने है। अब यति गरिसकेपछि के आउँछ त भन्दाखेरि अर्को फर्निचर, फर्निचर भनेर लेखिदिउँ ल ट्याक्कसँगले हो। फर्निचर र यतापट्टि लेख्नै परेन, फर्निचरमा लेस डिप्रिसिएसन गरिदिने। इक्विपमेन्ट, भेहिकल, भेहिकल्स। ल मैले यति मात्रै लेखेँ त साथी हो, यहाँभन्दा धेरै के लेखिराख्नु। ल यसलाई यहाँनिर गरिदिने। जस्तै प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा भएका सम्पत्तिहरू के के छन् त्यसलाई वर्किङ नोटमा देखाइदिने। 1.1, 3.1लाई वर्किङ नोटमा देखाइदियो नि, यतापट्टि लगेर टक्कसँगले राखिदिउँ नि, यहाँनिर ट्याक्कसँगले राखिदिउँ है। अब 3.2 यतापट्टि देखाइदिनु साथी हो। 3.2मा intangible and fictitious assets, fictitious assets। ल intangible and fictitious assets, intangible and fictitious एसेट्समा नदेखिने सम्पत्तिहरू पर्छ, जस्तै गुडविलको कुरा, ट्रेडमार्कको कुरा, पेटेन्ट्सको कुरा, कस्टमर रिलेसनसिपको कुरा, कम्प्युटर सफ्टवेयरका कुराहरू, नदेखिने अदृश्य सम्पत्तिहरू पर्छन्। के के अरे साथी हो? गुडविल, अगाडि नै लेखेका कुराहरू छन्। गुडविल अगाडि हामीहरूले ब्यालेन्स सिटको फर्मेट जुन हामीहरूले मल्टी स्टेपमा गरेका थियौँ, त्यही कुरालाई म यहाँ लेखाइदिँदैछु हो। अब ट्रेडमार्क, ट्रेडमार्क हो, ट्रेडमार्कको कुरा हो, ट्रेडमार्क अनि पेटेन्ट्स, पेटेन्ट्सको कुरा, ट्रेडमार्क, पेटेन्ट हो, यति कुरा भइहाल्यो। ल ठिक छ। अब हेर्नु होला, यति गरिसकेपछि 3.2मा यतापट्टि ल्याउने, ठ्याक्कसँगले के गरिदिने? राखिदिने है। अब 3.3मा के आउँछ त भन्दाखेरि इन्भेस्टमेन्ट प्रोपर्टी, इन्भेस्टमेन्ट प्रोपर्टीमा के के पर्छ त भन्दाखेरि इन्भेस्टमेन्टकै कुरा पर्छ हो। कहिलेकाहीँ गभर्मेन्ट बोन्ड भनेर आउँछ, तर प्राय यही इन्भेस्टमेन्ट मात्रै पर्छ। त्यस कारणले गर्दा इन्भेस्टमेन्ट भनेर लेखिदिउँ, इन्भेस्टमेन्ट। अब एनएफआरएसको कुरा बुझ्यो कि बुझेन भनौँ त ल। यस्तो हो क्या साथी हो, के बुझ्नु पर्यो भने यो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेको चाहिँ हामीहरूले एकाउन्टिङ सिस्टम लेखा राख्दाखेरि यो सबै कुराहरूलाई वर्किङ नोटमा देखाइदिने अनि मेन मेन कुरालाई लगेर फर्मेटमा हालिदिने। यो गर्दा के फाइदा हुन्छ त भन्दाखेरि जस्तै हाम्रो कम्पनीमा कोही चेक गर्ने मान्छे आए, हेर्ने मान्छे आयो भने जस्तै प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा हाम्रो टोटल एमाउन्ट कति छ भन्ने कुरा यतापट्टि हुन्छ, यतापट्टि टोटल देखिहाल्छ। अनि हामीहरूलाई सबै कुरा कुन कुन कुरामा खरिद गर्दा कति लागेको रहेछ, बिक्री गर्दा कति आएको रहेछ भन्ने कुरा हेर्नु पर्यो भने यतापट्टि गएर हेर्ने, यही कुरा त हो, के छ र। ल यति भइहाल्यो। अब हेर्नु 3.3 पनि भयो। ल 3.3मा यहाँनिर आयो अरे। ल यति आइसकेपछि यसलाई पल्लो लगेर लेखिदिने, यसलाई टक्कसँगले यतापट्टि हो। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कुरा टोटल नन करेन्ट एसेट्स भनेको नन करेन्ट एसेट्सलाई सबै जोड्दाखेरि टोटल नन करेन्ट एसेट्स आयो है। अब यहाँदेखि तलतिर के आउँछ साथी? Current assets, loan and advance अथवा करेन्ट एसेट्स भनेर मात्रै लेखौँ। जस्तै नि साथी हो, एउटा कुरा ढुक्क भएर सुन्नु होला, तपाईँहरूले के गर्ने भन्दाखेरि नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएसको ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ भने यो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको कुरालाई वर्किङ नोट देखाए पनि भयो, नदेखाए पनि भयो। त्यस कारणले गर्दा म नदेखाइकन सिकाउँछु, तपाईँलाई जसरी सहज हुन्छ त्यसरी गर्नुहोला। यही नदेखाउँदा हुने भएपछि किन देखाइराख्नु, किन झन्झट मोलिराख्नु, यहीँनिर देखाइदिने। जस्तै करेन्ट एसेट्सहरू के के हुन्? डेप्टर्स, डेप्टर्सको कुरा हो, डेप्टर्स, ल डेप्टर्स भनेर यतापट्टि लेखिदिने हो। अनि बिल्स रिसिभेबल, बिल्स रिसिभेबल, जस्तै अगाडि नै मैले लेखाइदिइसकेको छ डेप्टर्सको कुरा, बिल्स रिसिभेबलको कुरा, एकाउन्ट रिसिभेबलको कुरा, नोट्स रिसिभेबलको कुरा आयो भने त्यो के अरे साथी हो? त्यो भनेको एउटै कुरा हुन्। त्यस कारणले गर्दा करेन्ट एसेट्समा राखिदिने भनेकै छ मैले हो। अब क्यास भनेर लेखिदिने, क्यास भनेर लेखिदिने हो।
अनि cash at bank, cash at bank भनेर लेखिदिने हो, क्यास एट ब्याङ्क भनेर लेखिदिने। Debtors, bills receivable, cash, cash at bank, bank balance, balance हो, ब्याङ्क ब्यालेन्स, यस्ता कुराहरू आयो भने यतापट्टि लगेर टोटल लेखिदिउँ है। जस्तै यो करेन्ट एसेट्स लेखियो, करेन्ट एसेट्स पछाडि मिसलेनियसका कुराहरू आयो भने पनि यी लेखिदिँदा हुन्छ। ल ठिक छ। अब हेर्नु, यति गरिसकेपछि यो दुईवटा जोड्दा जति आयो त्यसलाई नै के भन्यो? टोटल एसेट्स। के अरे साथी हो? Total assets. यहाँ हेर्नु त कति सजिलो छ साथी हो, टोटल एसेट्स भनेर लेखिदिउँ झ्याप्पसँगले। के छ र ए यहाँ हेर्नु त टोटल एसेट्स आइहाल्यो। यति गर्दाखेरि हाम्रो ब्यालेन्स सिटको एसेट साइड सक्यो। हेर्नु त यतिमा। अब हेर्नु, यता वर्किङ नोट चाहिँ गराएको छ नि, फेरि यसलाई छुटाउनु भएन, अनिवार्य हो वर्किङ नोट। अब हेर्नु होला, अब तलतिर हामीहरू लेख्छौँ इक्विटी, इक्विटी भनेर लेखिदिउँ। इक्विटीमा के के पर्छ? सेयर क्यापिटल, सेयर क्यापिटल भन्ने कुरा पर्छ। यहाँ हेर्नु है, 3.3 पुगेको छ, 3.4 लेख्ने, यहाँ जति लेखेको छ त्यसको अर्को लेखिदिने यहाँ तलतिर हो। अनि reserve and surplus, reserve and surplus, surplus हो 3.5, यहीको मुनि लेखिदिने। अब टोटल इक्विटी, टोटल इक्विटी लेखिदिने। यहाँ हेर्नु होला, टोटल इक्विटी भनेर यतापट्टि लेखिदिउँ ट्याक्कसँगले हो, यहाँनिर लेखिदिने टोटल इक्विटी। अब हेर्नु 3.3, 3.4मा के अरे साथी हो? यहाँ हेर्नु त के अरे 3.4मा के लेख्नु पर्यो? सेयर क्यापिटल, जे छ त्यही लेखिदिने। सेयर क्यापिटल, क्यापिटल जस्तै सेयर क्यापिटलमा के के पर्छ भन्ने कुरा अस्ति हामीले अध्ययन गरेका थियौँ मल्टी स्टेपको ब्यालेन्स सिट पढ्दाखेरि। हेर्नु होला, equity share capital, equity share capital, equity share capital, यहाँ हेर्नु होला इक्विटी सेयर क्यापिटल ट्याक्कसँग लेखिदिने हो। Equity share capital, preference, preference share capital, share capital, preference share capital हो, preference share capital, equity share capital, preference share capital, common stock, common stock भन्ने कुरा लेखिदिउँ ल ट्याक्कसँगले। यति तिनवटा जोडिदिउँ, यहाँनिर राखिदिउँ। जस्तै सेयर क्यापिटलको कुरा जहिले सेयरै आउँछ, तर यति कुराहरू आयो भने जस्तै क्यापिटल आयो भने त्यहाँनिर लेखिदिने, यतापट्टि लेखिदिउँ ट्याक्कसँगले। अब 3.5 यहाँ हेर्नु है, 3.5, 3.5 छ नि, 3.5मा के लेख्ने? Reserve and surplus, reserve and surplus, reserve and surplus. Reserve and सरप्लसमा के के पर्छ त भन्दाखेरि जेनरल रिजर्भ के पर्छ अरे साथीहरू? जेनरल रिजर्भ, रिजर्भ है, जेनरल रिजर्भको कुरा पर्छ। अनि नेट इन्कम, नेट इन्कमको कुरा, यो नेट इन्कम कसरी आउँछ साथी हो? अघि हामीहरूले रिटेन अर्निङको कुरा हो, अघि हामीहरूले जस्तै अगाडिको क्लासमा सम्झिनु त हामीहरूले नेट प्रफिट आफ्टर ट्याक्स जति निकालेको छ यहाँ ल्याएर राखिदिने हो क्या जम्मा जम्मी हो। यहाँ धेर नलेखौँ। सेयर प्रिमियमको कुराहरू आउँछ, रिजर्भ फन्डको कुराहरू आउँछ, यति गर्दा भइहाल्छ, धेर किन मरिहत्ते गर्नु बेकार। अब हेर्नु त यहाँनिर इक्विटी छ, इक्विटीभित्र पर्ने मैले यतापट्टिबाट देखाएँ, इक्विटीभित्र पर्ने सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लसका कुरालाई यहाँ जोडेर यतापट्टि टोटल इक्विटी भनेर लेखियो हो। यो दुईवटा जोडिदिने, जति आउँछ यतापट्टि ट्याक्कसँगले लगेर राखिदिउँ है। अब यस पछाडि आउँछ तलतिर के त भन्दाखेरि non current liabilities, liabilities, non current liabilities भनेको करेन्ट लाइबिलिटीदेखि बाहेकका लाइबिलिटी दायित्वहरू 3.6, यहाँ 3.5 पुगेको छ, 3.6 भयो। अब 3.6मा लेखिदिउँ नन करेन्ट लाइबिलिटिज। यति लेख्दै गर्दा नि साथी हो, जस्तै अघि तपाईँहरूले सम्झिनुहोस् त मल्टी स्टेपको ब्यालेन्स सिट गर्दै गर्दा सेक्युर लोनभित्र पर्ने कुराहरू के के थिए? लोन, डिभेन्चर, बोन्ड थियो कि थिएन? त्यहीँ जे जे परेको थिए त्यही कुरा ल्याएर टुप्लुका राखिदिने हो क्या यहाँनिर। जस्तै यहाँ के अरे साथी हो, नन करेन्ट लाइबिलिटिजभित्र करेन्ट लाइबिलिटिजदेखि बाहेक तिर्नुपर्ने दायित्वदेखि बाहेकका लाइबिलिटिजहरू के के हुन्? ब्याङ्क लोन, के अरे साथी हो, ब्याङ्क लोनको कुरा हो, ब्याङ्क लोनको कुरा, बोन्डको कुरा हो, डिभेन्चरको कुरा, डिभेन्चरको कुरा यसरी ट्याक्कसँगले हो। Bank loan, bond, debenture, long term loan, के अरे साथी हो, लङ टर्म लोनको कुरा है, लङ टर्म लोनको कुरा यसरी लेखिदिने। Bank loan, bond, debenture, long term loan, यस्तै कुराहरू आयो भने यहाँनिर ट्याक्कसँगले लेखिदिने हो। करेन्ट लाइबिलिटीदेखि बाहेकका कुराहरू आयो भने हो यहाँनिर लगेर लेखिदिने यहाँ ट्याक्कसँगले। यसलाई टोटल गरिनँ किनकि यो यसमा अरू कुराहरू छैनन्, यही मात्रै हो। त्यस कारणले गर्दा यतापट्टि लगेर लेखिदिइहालौँ। ल, यतापट्टि लगेर लेखिदिएँ मैले, हो। अब यति भयो। यति भइसकेपछि यो नन करेन्ट लाइबिलिटिजमा पर्ने कुरा आदि उतापट्टिको सेक्युर लोन र यो नन करेन्ट लाइबिलिटिज एउटै रहेछ, बुझिहाल्यो। अब करेन्ट लाइबिलिटिज भनेको एक वर्षभित्रमा तिर्नुपर्ने दायित्वहरू। यो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई पनि वर्किङ नोट देखाउनु पर्दैन एनएफआरएसमा गर्दा पनि, हो। त्यो भनिहालेँ मैले, यहाँ लेख्यो। अब यहाँ के छ? डेप्टर्स छ। यहाँ के आउन सक्छ? क्रेडिटर्स आउन सक्छ। के अरे साथी हो? यहाँ डेप्टर्स भए जस्तै यहाँ के आउन सक्छ? क्रेडिटर्स, क्रेडिटर्स भनेर आउन सक्छ एउटा। अर्को के आउन सक्छ भन्दाखेरि बिल्स रिसिभेबलको ठाउँमा बिल्स पेएबल, बिल्स पेएबल, पेएबल हो। माथि जस्तै लेखिदिउँ भनेर मैले लेखिदिएको मात्र हो। जस्तै अस्ति हामीहरूले लेखिसकेको छ नि त, creditors, bills payable, account payable, notes payable भनेको एउटै हो है भनेर लेखिसकेको छ। अब हेर्नु, क्रेडिटर्स, बिल्स पेएबल यो पनि भइसकेपछि अरू के छ भन्दाखेरि यहाँनिर आउँछ एडभान्स इन्कम, एडभान्स इन्कम, इन्कमको कुरा आउँछ, आउटस्ट्यान्डिङको कुरा आउँछ, आउटस्ट्यान्डिङको कुरा आउँछ है। यस्ता कुराहरू आयो भने हामीहरू यहाँनिर एडजस्ट गरिदिन्छौँ, हो। ल, प्रपोज डिभिडेन्डको कुराहरू आउँछ, प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड, डिभिडेन्डको कुरा आउन सक्छ, हो। प्रपोज डिभिडेन्डको अरू के आउन सक्छ? प्रपोज डिभिडेन्डको ठाउँमा प्रपोज डिभिडेन्ड आउन सक्छ, प्रोभिजन फर ट्याक्सको कुरा आउन सक्छ। यहाँ के आउन सक्छ अरे साथी हो? प्रोभिजन फर ट्याक्स। ल, यहीँ लेखिदिउँ प्रोभिजन फर ट्याक्सलाई। ल, provision for tax, provision for tax भनेर लेखिदिउँ। ल, प्रोभिजन फर ट्याक्स, यी सबै जोडेर यतापट्टि राखिदिने हो। अनि यी सबै एक दुई तिनवटालाई जोडिदिउँ। यहाँ जति आउँछ त्यसलाई के भनिन्छ? टोटल लायबिलिटिज, टोटल लायबिलिटिज हो। टोटल लायबिलिटिज भनेर लेखिदिउँ। यसरी हामीहरूले ब्यालेन्स सिटलाई पनि पुरा गऱ्यौँ। हेर्नु त कति सजिलो छ ब्यालेन्स सिट। ब्यालेन्स सिट गर्न केही पनि छैन, जम्मा जम्मी वर्किङ नोटको कुरा अगाडि मल्टी स्टेपकै तरिकाले हो। तपाईँहरूले दुइटै पढ्दा राम्रो है साथी हो। एउटा मल्टी स्टेप पढेर एनएफआरएस अरूमा आउँछ, आखिर किन दुइटै पढिराख्नु भन्ने त्यो जुन भ्रम छ त्यसलाई हटाइहाल्नुहोस् है साथी हो। कलेजतिर पनि सरहरूले एउटा मात्रै पढ्नु भन्नुभयो भने दुइटै पढ्ने, किनकि हामीहरूलाई अहिले पो अप्सनमा आउँछ ठिकै छ, तर भरे केही कथम एनइबीले चाहिँ दिएन अरूमा एनएफआरएस मात्रै पनि त दिन सक्छ नि, हो। जस्तै अरूमै आउने भएर ध्रुव सत्य कुरा त होइन, त्यस कारणले गर्दा दुइटै पढिराख्ने सजिलो हुन्छ साथी हो। एउटै त हो, एउटाको कन्सेप्ट बुझेपछि अर्को त वे थाहा भइसक्छ, आइहाल्छ, गर्नु पर्दैन, रट्नु पर्दैन, के छ र भन्दै भन्दै आजको क्लासलाई पनि यहीँ समाप्त गरेँ है। यस पछाडिका क्लासहरूमा म ओल्ड is gold plus बुकका सबै न्युमेरिकल प्रब्लमहरूलाई लिएर आउनेछु भन्दै आजको क्लासबाट बिदा चाहेँ है। यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको।